नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। समसामयिक विषयवस्तुमाथि बहस हुने यो कार्यक्रममा आज हामी थरुहटको आन्दोलन, थारूका मुद्दा र थारूले सरकार, थारुहट सङ्घर्ष समितिले सरकारलाई खबरदारी गर्न बुझाएको ज्ञापन पत्र लगायतका विषयमा केन्द्रित रहेर आज हामी बहस गर्छौँ। हामीसँग बहसका लागि थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारु हाम्रो स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको दिनचर्या कसरी बित्दैछ, के गर्दै हुनुहुन्छ?
हामी लामो समयदेखि करिब 2064 सालदेखि थारूहरूको, आदिवासीहरूको, यो देशको भूमिपुत्र, धरतीपुत्र, जो यो देशको शान हो, जो यो देशको गौरव हो, जसको संस्कृति, संस्कार र मेहनतले यो देश बनेको छ, तर संवैधानिक, राजनैतिक र राज्यको मूल प्रवाहमा आउन नसकेको, पछाडि पारिएको समुदाय थारूहरूको लगायत आदिवासीहरूको संवैधानिक, कानुनी, राजनैतिक अधिकारको लडाइँमा, आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा हामी होमिएका छौँ।
कहाँ पुग्यो तपाईँहरूको त्यो आन्दोलन?
42 महिनाको झुट्ठा मुद्दा लगाएर जेल कोचिँदा र भर्खरै हामी 10 महिना भयो जेलबाट बाहिर आएको र अहिले पनि हामी निरन्तर आन्दोलनकै अभियानमा छौँ, किनकि हामी अझै अधिकारबाट वञ्चित छौँ।
तपाईँहरू अधिकारबाट वञ्चित भनेको कस्तो अधिकारबाट वञ्चित, कहाँ कहाँ वञ्चित हुनुहुन्छ?
मलाई लाग्दैन यो देशमा थारू लगायत आदिवासी जनजातिहरू, दलित, मुस्लिम, मधेसीहरूले आफूले खोजेको र आफूले गरेको बलिदानको उपलब्धि पाए मलाई लाग्दैन।
किन?
परिवर्तन भयो, बलिदान भयो, जनता रोडमा आए, जनताले नेता पनि बनाए, तर नेताले जनताको लागि कहिले सोचेनन्। यो देश
तपाईँ पनि नेतृत्व नै गर्दै हुनुहुन्छ।
हो, सत्य कुरा हो, हामी राज्यको त्यस्तो तहमा हामी छैनौँ। हामी अहिले पनि रोडमा छौँ, हिजो पनि रोडमा थियौँ। र दुईवटा कुरा, अधिकारको कुरा गर्नुभयो तपाईँ, दुईवटा कुरा चिज हो। एउटा यो देशको सत्तासीन, जसको हातमा सत्ताको बागडोर हुन्छ, उसले सबैको लागि सोच्नुपर्ने, सबैको लागि गर्नुपर्ने, सबैलाई समान व्यवहार गर्नुपर्ने, त्यो अहिले पनि भएको छैन। नम्बर दुई, त्यसैको लागि आफ्नो समुदाय र अरूसँग मिलेर संयुक्त रूपमा दबाब, आन्दोलन र राजनैतिक रूपमा, सामाजिक रूपमा सङ्गठित हुँदै गर्दा निश्चित रूपमा मलाई लाग्दैन यतिखेर हामी नयाँ संविधान पनि पायौँ। यो संविधान सबैको लागि बनेन, निश्चित व्यक्तिहरूको लागि।
किन संविधान सभामा प्रतिनिधित्व गर्ने 90% हस्ताक्षर गरेको संविधान
योभन्दा अगाडिका संविधानहरू पनि यस्तै भन्थे। 47को संविधानलाई विश्वको उत्कृष्ट संविधान भनियो र मलाई लाग्दैन 2072मा घोषणा गरिएको संविधान, जुन संविधान घोषणा गर्नका लागि सुनियोजित रूपमा, योजनाबद्ध रूपमा शासकहरूले, राज्यले टिकापुरमा दुर्भाग्यपूर्ण घटना घटायो, त्यसै न्युमा त्यसैलाई बहाना बनाएर हामीलाई जेल कोचियो, झुट्ठा मुद्दा लगाइयो। अहिले पनि माननीय रेशम चौधरी लगायत वीरबहादुर चौधरी, हरिनारायण चौधरी, बिर्जमोहन चौधरी, 11 जना थारूहरू जेलमा छन् अहिले पनि। र मलाई लाग्दैन के लाग्छ भने हामीलाई झुट्ठा मुद्दा लगाएर जेल कोचेर बनाइएको संविधान, घोषणा गरिएको संविधान हामी जस्ताको जस्तै कुनै पनि हातले मान्न तयार छैनौँ।
त्यो ठिक तपाईँहरूलाई कारबाही पर्दाखेरि चाहिँ यो हामी विरुद्ध भयो भन्नेको त होइन।
हामीलाई झुट्ठा मुद्दा लाउनु पर्ने कारण के?
त्यही त, झुटा चाहिँ के कारणले त? त्यहाँ त त्यत्रो धेरै नरसंहार नै भयो, 9 जनाको ज्यान गयो।
दुर्भाग्यपूर्ण घटना घट्यो, नघट्नु पर्ने थियो। त्यो आन्दोलन चलिराख्दाखेरि थरुहट आन्दोलन चलिराख्दाखेरि अखण्ड सुदूरपश्चिमको आन्दोलन थियो, कर्णालीको आन्दोलन थियो, मगरातको थियो, लिम्बुवानको थियो, खम्बुवानको थियो, तामसालिङको थियो, नेवाको थियो, दलितको थियो, मुस्लिमको थियो, मधेसीको थियो। सबैले आफ्नो पहिचान र आफ्नो अधिकार संविधानमा खोजिरहेको थिए। सबैको प्रेसर थियो। सबैलाई समेट्ने कुरा हाउसले गर्नु पर्थ्यो, दोस्रो संविधान सभाले गर्नु पर्थ्यो, त्यो गर्न सकेन। भैरवामा संविधान घोषणा गर्दाको दिन मधेसीहरूलाई गोली हानियो। वीरगन्जमा त्यस्तै भयो, सप्तरीमा त्यस्तै भयो, ठाउँ ठाउँमा दमन भयो। त्यसकारण मलाई के लाग्दैन भने हामी झुट्ठा मुद्दाले त्यत्तिकै झुट्ठा भनिरहेको छैनौँ।
होइन, त्यहाँको वस्तुस्थिति, त्यहाँको स्थिति हेर्दाखेरि तपाईँ आफै पनि त्यहाँ सहभागी हुनुभएको स्थितिमा तपाईँले यदि पीडितको पक्षबाट हेर्नुभयो भने, ज्यान गुमाउने परिवारको पक्षबाट हेर्नुभयो भने हेर्नुहोस् त, त्यो त दुःखद घटना होइन त?
म त्यतिखेरको थरू
तपाईँले कसरी लिनुहुन्छ?
दुःखद घटना हो त्यो। त्यतिखेरको थरुहट थारुवान आन्दोलन शान्तिपूर्ण देशैभरि चलिरहेको थियो। त्यो आन्दोलनको नेतृत्व तत्कालीन सभासद रामजनम चौधरी र थाकसको सभापति धनीराम चौधरीले गरेर राख्नु भएको थियो। कुन आन्दोलनमा कुन कुन जिल्लामा कुन स्तरमा आन्दोलन छ, कहाँ के भइरहेछ उहाँलाई सोध्नु होला, मलाई थाहा छैन, किनकि त्यतिखेर म नेतृत्वमा थिइनँ। र अर्को कुरा के हो भने म आन्दोलनमा थिएँ तर त्यतिखेर जुन दिन घटना घट्यो वा त्योभन्दा अगाडि म काठमाडौँमा थिएँ। घटना घटेकै दिन म दाङमा थिएँ। म धेरै पछि थाहा पाएँ घटना घट्यो भनेर। घटना कसरी घट्यो, कसरी घटाइयो थाहा छैन मलाई। रेशम चौधरी आफ्नै एफएममा हुनुहुन्थ्यो, वीरबहादुर चौधरी आफ्नै घरमा घाँस काटिरहेको थियो, हरिनारायण चौधरी आफ्नै घरमा थियो, लगायतको साथीहरू जो जेलमा हुनुहुन्छ, जेलबाट बाहिर आउनु भएको छ, मलाई लाग्दैन उहाँहरू सुनियोजित रूपमा त्यहाँ घटना घटाउन जानुभएको थियो। हो के भने घटना घटिसकेपछि राज्यले त्यो ठाउँलाई नियन्त्रणमा लियो। राज्यले नियन्त्रणमा लिइसकेपछि, राज्यको नियन्त्रणमा त्यो ठाउँ भई कर्फ्यू लागिसकेपछि 8 गते थारूहरूको घरमा छानी छानी आगो लाग्या होइन। जातीय सद्भाव बिगार्ने, शान्ति खल बनाउने, द्वन्द्व चाहने, अखण्ड सुदूरपश्चिम र थारूहरूको बिचमा मुठभेड होस्, रगत बगोस्, त्यसपछि हामीलाई संविधान घोषणा गर्न सजिलो हुन्छ। मन परी संविधान घोषणा गरिदिन। त्यसपछि त उनीहरू चाहन्थे पहाडी र मधेसीको भिडन्त होस्, ठुलो रक्तपात होस्, तामाङ र नेवार बिचमा कहीँ भिडन्त होस्, बाहुन र कहीँ के अरे लिम्बू बिचमा कहीँ भिडन्त होस्, रक्तपात होस्, त्यसपछि त्यसै बहानामा अब सकिन्न है। एउटा कुरा के याद गर्नु होला भने नेपालमा गणतन्त्र त्यत्तिकै आएको होइन, नेपालमा लोकतन्त्र त्यत्तिकै आएको होइन, नेपालमा दुई दुईचोटि विशाल जनआन्दोलन त्यत्तिकै भएको होइन, नेपालमा सङ्घीयताको कुरा त्यत्तिकै उठ्या होइन, नेपालमा समावेशिताको कुरा त्यत्तिकै उठ्या होइन। यो द्वन्द्व व्यवस्थापनसँग सम्बन्धित छ। यदि द्वन्द्व व्यवस्थापन नगर्नुपर्ने भएको भए, द्वन्द्व व्यवस्थापनको आवश्यकता नभएको भए युएन नेपालमा आउँदैन थियो, इएन मार्टिन नेपालमा आउँदैन थिए। संसारको ध्यान नेपालमा केन्द्रित भयो। यहाँको द्वन्द्व व्यवस्थापन आवश्यक छ। यहाँ अधिकार माग्नेहरू
त्यही देखाउनको लागि तपाईँहरू पनि प्रदर्शनमा उत्रिनुभयो, यत्रो धेरै घटना भयो। अब यसैसँग जोडौँ, रेशम चौधरीलाई पनि जनप्रतिनिधि बनाइयो, जिताइयो, शपथ पनि खुवाइयो। अब उहाँलाई जेल चलान गर्नको लागि अदालतले आदेश दियो, अदालतभन्दा माथि त अरू कोही नहोला,
अदालत भगवान होइन, प्रभु होइन, तर अदालतको सम्मान गर्नुपर्छ।
नमान्ने त अदालतलाई।
जजहरूले गरेको फैसला, जिल्ला अदालतको श्रीमानले गरेको फैसला, पीडकले जसलाई मार्का परेको हुन्छ त्यो पुनः उच्च अदालत जान पाउने उसको नैसर्गिक अधिकार हो, त्यो अदालतले वञ्चित गर्दैन। जिल्ला अदालत, कैलाली जिल्ला अदालतले जुन निर्णय गर्यो त्यो निर्णयदेखि हामी सन्तुष्ट छैनौँ र हामी समयमै उच्च अदालत हामी आफ्नो अपिल दर्ता गराइसकेका छौँ। त्यहाँ हाम्रो पेशी, हाम्रो तारिक चलिरहेछ, दुईटा बहस भइसक्यो। यही माघ 19 गते फेरि झगडिया झिकाउने आदेश भएको छ।
मलाई लाग्दैन अदालत बेखबर छ टिकापुर घटनादेखि। अदालतका श्रीमानहरू, त्यहाँका जजहरू टिकापुरमा के भएको हो, टिकापुर घटनाको बारेमा राज्यले बनाएको, सिंहदरबारले बनाएको लाल आयोगको प्रतिवेदन, देवीराम शर्माको प्रतिवेदन किन लुकाइन्छ, किन लुकाएर राखिएको छ? जजहरू बेखबर छन् मलाई लाग्दैन। त्यसकारण हामी अझै आशावादी छौँ।
या अहिलेसम्म भइराखेको बहस के भइरहेछ त?
अझै म तपाईँकोमै जाँदैछु। जिल्ला अदालतले गरेको फैसला हामी नमानेको भए त हामी अदालतको गेटमै मसाल बाल्थ्यौँ होला, चक्काजाम गर्थ्यौँ होला। त्यो हामी नसकेर हामी नगरे त हो त होइन।
मुद्दा झुटो भन्दै हुनुहुन्छ।
हामी सम्मान, जिल्ला अदालतलाई सम्मान गर्दै उच्च अदालतमा गएका छौँ। यद्यपि हामी के माने प्रश्न छौँ भने 27 जना थारूलाई झुट्टा मुद्दा लगाइयो। माननीय रेशम चौधरी लगायत 11 जना साथीहरू अहिले जेलमा छन्, ती निर्दोष छन्। त्यसकारण हामी भन्दैछौँ टिकापुर घटनाको सत्य तथ्य जाँचबुझ गर्न बनाइएको दुई दुईवटा आयोगको प्रतिवेदन किन लुकाइन्छ, कसको लागि लुकाइन्छ, किन राज्य डराइरहेछ, सिंहदरबार किन आत्तिएको छ? यो सूचनाको हक जनताले जान्न पाउने सूचनाको हक किन लुकाइन्छ? त्यसकारण हामीलाई शङ्का छ त्यहाँ राज्यले सुनियोजित रूपमा घटना घटाएको छ, राज्यको कारणले त्यहाँ घटना घटेको छ। थारूहरू त्यहाँ अपराधी होइनन्, मान्छे मार्ने, डाका चोरी गर्ने ग्याङ थारू होइन, सद्भाव र शान्ति चाहने समुदाय थारू हो। त्यसकारण
घटना चाहिँ कसरी घट्यो त? तपाईँले शान्ति प्रिय भन्नुहुन्छ, अब त्यहाँ ठुला भाला खुकुरी लिएर चाहिँ थारूहरू नै आए भनेर त्यतिखेरका दृश्यहरू त्यस्तै थिए, त्यही सार्वजनिक भए।
नेपालको राष्ट्रिय मिडियाहरू कति सङ्कीर्ण छ हामी बुझ्न सक्छौँ। थारूको कसैको हातमा थारूहरूको हातमा कसैको हातमा बन्दुक थिएन, भाला थिएन, हतियार थिएन।
तपाईँको यो आरोप मात्रै त होइन, यो
झन्डा र ब्यानर थारू लिएर टिकापुरमा थरुहट स्वायत्त प्रदेश टाङ्न जाँदै थिए। त्यो शान्तिपूर्ण आन्दोलनलाई एकछिन 2-4 घन्टा जुलुस लगाउँथे, छोडिदिए के हुन्थ्यो? गोली चलाउन के आवश्यक थियो? र अर्को कुरा सत्य कुरा के हो भने राज्यसँग हतियार छ, अदालत छ, फौज छ, के यसैको दम्बमा सत्ता जहिले टिकिराख्छ? यसैको दम्बमा के अरे सोझा निमुखा थारूहरूलाई, रेशम माननीय जस्ता मान्छेहरूलाई जेलमा हालिराख्ने हो? यसको विस्फोटन त हुन्छ। अर्को कुरा, त्यो दिन जहाँ घटना घट्यो त्योभन्दा अघिल्लो 7 गते घटना घट्यो, 2072 साल भदौ 4 गते अखण्ड सुदूरपश्चिम भन्नेहरूको होलको अगाडि अगाडि डिएसपी विश्वराज खड्का आफै कमान गरेर टोरैयापुर भन्ने गाउँमा थारूहरूको दर्जनौँ घरमा तोडफोड गरे, विद्यार्थीहरूको किताब जलाए, तिमीहरू यो थरुहट भन्न पाउँदैन। ए बाबा, लोकतन्त्रमा आफ्नो राजनीतिक मुद्दा राख्न नपाउने, थरुहट थारूहरूको अधिकारको कुरा गर्दाखेरि थारूको घरमा तोडफोड 4 गतेदेखि तोडफोड सुरु भएको छ। त्यसकारण म के भन्छु भने राष्ट्रिय मिडियाहरूले एकहोरो समाचार सम्प्रेषण गरे। 4 गतेको घटना किन बाहिर आएन? तोरैयापुरमा भन्दैछु, रेकर्डेड होस् यो मेरो कुरा। 4 गते थारूको तोरैयापुरमा घटना घटेको छ, थारूको घर मोटरसाइकल जलाइएको छ। अर्को कुरा तपाईँ 7 गते घटना घटिसकेपछि 8 गते कर्फ्यू लागेको बेला पुलिस प्रशासनको नियन्त्रणमा थियो, राज्यको नियन्त्रणमा टिकापुर थियो। डिएसपी विश्वराज खड्का अगाडि अगाडि पछाडि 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 गुन्डाहरू लिएर थारूको घर जलाएको होइन। कर्फ्यूको बेला कसको हिम्मत छ दर्जनौँ घरमा आगो लगाइदिने, दर्जनौँ घरको सामान चोरी गर्ने, एफएम जस्तो ठाउँमा गएर आगो लगाइदिने? तपाईँको सगरमाथा बोल्यो? थारूको एफएम भएको कारणले कोही बोलेन, कोही पनि बोलेन।
तपाईँले हेर्नुभयो कि भएन? त्यतिखेरका फुटेजहरू हामीले यहाँबाट खिचेका होइनौँ, हाम्रा त्यहीँका प्रतिनिधिहरू हुनुहुन्छ, साथीहरू अहिले पनि ती प्रसारण भएका छन्। त्यही भएर त हामीले यस्ता दृश्य देख्यौँ, यो देखियो। तर तपाईँले भन्नुभएको फरक दृश्य आयो। किन तपाईँले हेर्ने दृष्टि र हामीले हेर्ने दृष्टि किन फरक पर्यो? मेरो प्रश्न यहाँ।
नेपालको राष्ट्रिय मिडिया हामी पनि हेर्थ्यौँ। म 23 गते मलाई पक्रियो, 7 गते घटना घट्यो। म काठमाडौँमै थिएँ, भैरवा गएको थिएँ, म वीरगन्ज गएको थिएँ, थुप्रै कार्यक्रमहरूमा छलफल गर्न गएँ, दाङ गएँ, म बाँके गएँ, बिचमा मलाई गिरफ्तार गरिएन। र मैले भन्दै गएँ, सबै ठाउँमा मैले बोलेँ, सबै ठाउँ, ए बाबा 7 गतेको घटना दुर्भाग्यपूर्ण घटना घट्यो, त्यसको छानबिन गरौँ, सद्भाव नबिगार्यौँ, जातीय द्वन्द्वतिर देशलाई नलैजाउँ। हामी बोल्दै गयौँ, बढी बढी बोल्छ भनेर हामीले आरोप लगाएको होइन। के हामीले असत्य बोल्यौँ त? सद्भाव बिग्रिन्छ, घरमा आगो नलगाऊ, गुन्डा पछाडि पछाडि लिएर गएर थारूको घर नचोर, हामीले गलत बोल्यौँ त? सद्भाव बिगार्ने राज्यले, सद्भाव बिगार्ने राज्यले, द्वन्द्व फैलाउने राज्यले, जाति जाति बीचमा मुठभेड गराइदिने सिंहदरबारले, अनि थारूले आरोप, हाम्रो घरमा आगो लाग्ने, रेशम चौधरीको घरमा आगो लाग्ने, एफएममा आगो लाग्ने, चोरी हुने, अनि डाँका चोरी ज्यान माराको मुद्दा रेशम चौधरीले बोक्नुपर्ने, कति ठुलो अन्याय, कति दिन सहने भन्नु यस्तो अन्याय।
अब हुन्छ चाहिँ के त? तपाईँ आफै भन्नुहुन्छ राज्यले उचाल्यो, सिंहदरबारले उचाल्यो, त्यसमा विभिन्न तह तब्काबाट नेतृत्व गर्ने तपाईँहरू नै हुनुहुन्थ्यो, थारूहरू नै थिए। ती सबै थारूको नेतृत्व गर्नेहरू सिंहदरबारले नै उचालेको हो त?
थारूहरूलाई होइन,
कसलाई त?
थारूलाई दमन गरियो, क्रूर अत्याचार गरियो, आगजनी जस्तो दर्दनाक घटना, घर पसलै भित्र मान्छेलाई थुनेर बाहिरबाट आगो लागेको छ, कस्तो दर्दनाक। म त तपाईँकै यही समय टिभीबाट भन्छु, हिँड्नुहोस् तपाईँहरू टिकापुर, फेरि हिँड्नुहोस्। काठमाडौँ भएको आफूलाई बहुत ठुलो मिडिया ठान्ने हाउसहरू सबै टिकापुर हिँड्नुहोस्, हामीलाई पनि लानुहोस्, त्यो अखण्ड सुदूरपश्चिम भन्नेलाई पनि बोलाउनुहोस् टिकापुरमा, छलफल गरौँ, सद्भाव बिगारिनुहुन्न, शान्ति बिगारिनुहुन्न, दुःख पाउने हामी नै हो, विकास प्रेमी हामीलाई पनि विकास चाहिएको छ।
हो, हामीले
तर हामी के चाहँदैनौँ भने कसैले आरोप लगाएर हामी बस्न चाहँदैनौँ। तर हाम्रो सत्य कुरा, हाम्रो भावनाहरू, राजनैतिक अधिकारको लागि उठेका बुलन्द आवाजहरूलाई बुटले दबाइनु हुँदैन, बन्दुकले दबाइनु हुँदैन, झुट्टा मुद्दा लगाएर तर्साइनुहुन्न।
यी साँच्चै अब यहाँ उठेका प्रश्नहरू कहाँनिर जोडिन्छन् भने तपाईँहरू साँच्चै तिनै निमुखाहरूको लागि लडिरहनु भएको छ त? तपाईँ आफै पनि हिजो माओवादी आन्दोलनमा होमिनुभयो, त्यस पछाडि फेरि फोरम लोकतान्त्रिकमा तपाईँ पुग्नुभयो, अहिले तपाईँ आफै थारुवान राष्ट्रिय मोर्चाको नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ।
हामीले चाहेको 14वटा पोइन्ट हामीले हिजो पत्रकार सम्मेलन गरेर घोषणा गरिसक्यौँ। आन्दोलन पनि राज्यले गर्न सक्ने, सिंहदरबारले तत्काल गर्न सक्ने, अहिलेको क्याबिनेटले तत्काल गर्न सक्ने, खड्गप्रसाद ओलीको सरकारले तत्काल गर्न सक्ने केही कामहरू छन्। नम्बर 1, नेपालमा द्वन्द्व व्यवस्थापन अझै भएको छैन। खड्गप्रसाद ओलीजी, तपाईँ द्वन्द्व व्यवस्थापनको अग्रसरता लिनुहोस्। टिकापुरको घटनाको बहाना बनाएर बालक थारूले मार्यो भन्ने छ, नाबालक। सबै मिडिया हेर्नुहोस्, बालकलाई कसले मार्यो? थारूको बुलेटले बच्चा मर्यो कि पुलिसको बुलेटले मर्यो कि वा केही घटना घटेर त्यहाँ केही भएको हो? सबै हेर्नुहोस्। म त आग्रह गर्छु, सत्य तथ्य बाहिर आउनुपर्छ। हामी के भन्छौँ भने अबको 20 दिनभित्र झुट्ठा मुद्दा फिर्ता लिएन भने माननीय रेशम चौधरीलाई 34,000 जनताले अनुमोदन गरिसके, यो अपराधी होइन। माननीय रेशम चौधरी लगायत वीरबहादुर चौधरी, हरिनारायण चौधरी 11 जना जेलमा छन्, उनीहरूलाई छोडिएन भने एक, लाल आयोगको प्रतिवेदन र देवीराम शर्माको प्रतिवेदन बाहिर ल्याइएन भने, सार्वजनिक गरिएन भने संविधानका केही धाराहरू खारिज गर्नुपर्नेछ, केही धाराहरू संशोधन गर्नुपर्नेछ, केही धाराहरू कार्यान्वयन गर्नुपर्नेछ। जस्तो धारा 56 को 5 कार्यान्वयन गर्नुपर्ने धारा हो। स्वायत्त शासन ऐन कहाँ छ? थारूको स्वायत्त शासन ऐन। त्यही संविधानले यति यति मान्छे जितेर आएपछि मन्त्री बन्छौ, सांसद हुन्छौ, त्यो चाहिँ कार्यान्वयन गर्न हुने। धारा 56 को 5 ले थारूहरूको स्वायत्त अधिकार, आदिवासीहरूको स्वायत्त अधिकार, जनजातिहरूको स्वायत्त अधिकार, मधेसी मुस्लिम दलितहरूको स्वायत्त अधिकार लेखिँदा खै स्वायत्त अधिकार प्रयोग गरिएको, स्वायत्त शासन ऐन खै? त्यसकारण म के भन्छु भने 3 चौथो, हामीसँग राज्यले 6 बुँदे 10 बुँदे जनजाति महासङ्घसँग, लिम्बुवानसँग, खम्बुवानसँग, तामसालिङसँग, नेवारसँग, दलितसँग, मुस्लिम मधेसीसँग गरेको सहमतिहरू किन कार्यान्वयन गरिएन भने 5 टिकापुरका आगजनी गर्ने, चोरी गर्ने डकैतहरू, ती डाँकाहरू कहाँ छन्? राज्यले थाहा छैन। पुलिसको पछि पछि गएर आगो लगाउन थाहा, पुलिसले थाहा पाउँदैन, तिनलाई कारवाही खै?
थारूहरूको जाहेरीसम्म लिन मानिएन। किटानी जाहेरी गर्दाखेरि फालियो राति उठ्यो, यति ठुलो अपमान हामी सहेर बस्छौँ। त्यसकारण यी चिज भएनन् 20 दिनभित्र भने
के गर्नुहुन्छ?
15 गतेदेखि माघ मसान्तसम्म प्रचार प्रसार, वाल पेन्टिङ, ब्यानर, पर्चा, पोस्टर, भेटघाट, छलफल, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, झापासम्मको तराईको जिल्ला लिम्बुवानमा, खम्बुवानमा, तामसालिङमा, काठमाडौँमा पनि हामी 25 गते बृहत अन्तर्क्रिया सम्पन्न छलफल गर्छौँ, प्रचार प्रसार कार्यक्रम गर्छौँ। 1 गतेदेखि हामी सामूहिक अनसनमा गयौँ। 2 गतेदेखि देशैभरि जनताको प्रदर्शन, विरोध हामी स्टार्ट गर्दैछौँ। त्यसले पनि सुनवाई भएन भने बाध्य भएर हामी हडतालतिर जाने बाध्य हुन्छौँ। यो सुनो सत्ताले, राज्यले सुनो।
भनेपछि जे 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 भए पनि तपाईँहरूले दुःख दिने अन्ततोगत्वा जनतालाई।
हामीले दुःख पाएको कसैले हेर्दैन, हाम्रा मान्छेहरू, हाम्रा चेलीबेली बलात्कृत भएको कसैले हेर्दैन, हाम्रा मान्छेहरू 5-5 वर्ष जेलमा झुट्टा मुद्दामा ठुनिँदा कसैले देख्दैन, हाम्रो घरमा आगो लगाउने मान्छे, हाम्रो घरमा चोरी गर्ने मान्छे राज्यले कारवाही गर्दैन, त्यो कसैले हेर्दैन।
हेर्नुहोस् न, जस्तै जनतासँग जाँदाखेरि त दिए नि त रेशम चौधरीलाई सांसद बनाएका होइनन्।
जनतालाई हामी दुःख दिने बन्द हडताल गरेर तनाव कसैको पेटमा लात हान्ने हाम्रो योजना होइन।
अनि अब तपाईँले भन्नुभएको घोषणा गरेको कार्यक्रम नै त्यही छ त, बन्द हडताल भनेर।
हामी शान्तिपूर्ण हो, शान्तिपूर्ण बन्द हडताल अलि पछिको कुरा हो, अहिले बन्द हडताल हामीले घोषणा गरेका छैनौँ।
तपाईँले सार्वजनिक गर्नुभएको विज्ञप्तिमा सशक्त भन्नुभएको छ, त्यो सशक्त शब्दले के बुझ्ने हामीले?
सशक्त भनेको जनताको सङ्गठित टिम, जुझारू टिम, जसले मुद्दा, एजेन्डा, लक्ष्य बुझेको होस्, कोसँग लड्दैछौँ त्यो बुझेको होस्, हामी के को लागि लड्दैछौँ बुझेको होस्, झन्डा र ब्यानर हाम्रा माग मुद्दा लिएर लड्दैछौँ बुझेको सङ्गठित टिम नै सशक्त आन्दोलन हो, शान्तिपूर्ण।
अब यही तपाईँलाई जोड्छु, माघ 1 गते तपाईँहरूले नै आयोजना गरेको माघीको अवसरमा आयोजना गरेको कार्यक्रम सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब टिकापुर घटनासँग सम्बन्धित सम्पूर्ण कुराहरू हामी सम्बोधन गर्छौँ, सबै विषयहरू समाधान हुन्छ अनि थारू समुदायका माग पनि सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूले प्रचण्डको आश्वासन नमान्नु भएको हो कि सरकारलाई अझै त्योभन्दा ठुलो चेतावनी दिने भनेर यो तयारी हो?
कतिचोटि हामी आश्वासन मान्नुपर्ने, कति वर्ष हामी आश्वासन कुर्नुपर्ने, हामी कङ्गाल भइसकेपछि, यो देशबाट विस्थापित भएर कहीँ जानुपर्ने भइसकेपछि, हामीले सब चिज गुमाइसकेपछि यदि प्रचण्डजीले एक दिन होइन, प्रचण्डजीले एकचोटि होइन, सुनसरीमा बोल्नुभयो, त्योभन्दा पहिल्यै पनि आश्वासन दिनुभएको छ, माननीय रेशम चौधरीलाई दिल्लीमा भेट्दा पनि त्यो आश्वासन दिनुभएको छ, खै गरेको?
तपाईँहरूकै कार्यक्रम तपाईँ अब त्यही कार्यक्रममा तपाईँहरू अतिथि भएको बेला चाहिँ ताली पड्काउने,
कार्यान्वयनको पक्ष केले रोक्यो? दुई तिहाई बहुमत सरकार छ, आफै सुप्रिम लिडरमा हुनुहुन्छ, टप लिडरमा हुनुहुन्छ, निर्णय गर्न के गाह्रो? यसको अर्थ म के बुझ्छु भने त्यही पार्टीभित्र, त्यही सरकारभित्र केही मान्छे छोडौँ भन्छन्, केही मान्छे नछोडौँ भन्छन्, यिनले हामीलाई भुलभुलैया पारेर आफ्नो त्यो भ्रष्टाचारी अनुहार, राष्ट्रघाती अनुहार, परिवारवादमा, कमिसन खोरमा डुबेको सरकारको त्यो भयङ्कर आपराधिक चरित्रलाई उहाँहरूले ढाकछोप गर्न चाहनुहुन्छ। हामी स्वीकार्न तयार छैनौँ।
तपाईँले विभिन्न दलका नेतृत्वलाई लगाएको आरोप जस्तै तपाईँलाई पनि नराम्रो लाग्ला, वास्तविकता तपाईँ आफूले भन्नुहोला।
आश्वासनबाट हामी बाँच्न चाहन्नौँ। सुन्नुहोस्,
थारूहरू र थारूहरूको आन्दोलन पनि आर्थिक लेनदेनले अगाडि बढेको छ भन्छन्, वास्तविकता के हो नलुकाइकन भनिदिनुहोस् त।
कहाँ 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 भएको छ लेनदेन? एउटा मात्रै प्रमाण देखाइदिनुहोस्, कहीँ लेनदेन भएको छ कोहीसँग?
नत्र तपाईँहरू एकपटक पुरै सशक्त भएर आउनुभएको थियो, फेरि सामसुम भयो, अहिले फेरि बिस्तारै जुर्मुराउँदै हुनुहुन्छ।
एउटा मात्रै कारण पैसाको लेनदेन, कसैको उसका हातमा थारू आन्दोलन होइन। थारूहरू पीडित छन्, अपहेलित छन्, दमित छन्, संविधानका पानाहरू पल्टाउँछन्, संविधानका धाराहरू पल्टाउँछन्, आफ्नो पहिचान भेट्दैनन्, आफ्नो अस्तित्व भेट्दैनन्, राजनीतिक अधिकार देख्दैनन्। मात्रै यो देशका केही मान्छेले चलाएको पार्टीहरू विचार, दर्शन, सिद्धान्त खाइसकेको, पोलेर खाइसकेका पार्टीहरू झोले कार्यकर्ता बनाउनको लागि जुन काम गरिँदैछ, हामी के भन्छौँ भने हामी हिजो पनि आफ्नो श्रमबाट बाँच्यौँ, कसैलाई लुटेर खाएनौँ, आफ्नै श्रम बाँच्यौँ, अहिले पनि हामी आफ्नो श्रममा बाँच्दैछौँ।
दुनियाँको कुनै तागत देखाइदियोस्, कसैसँग हामी मुद्दा साट्दैनौँ केहीमा, कोहीसँग कुनै पनि लाभ तपाईँ तरिकाले
आर्थिक लेनदेनको कुनै पनि लाभ हानि तपाईँको पार्टीमा, तपाईँको समूहमा, यो मोर्चामा छैन।
देखाइदिनु पर्यो, भनिदिनु पर्यो।
तपाईँ आफैले आफैसँग सँगै लडेका साथीलाई चाहिँ आरोप लगाउनु भयो नि त।
त्यो त देखिएकै कुरा हो। किनकि हिजो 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 जनयुद्ध गर्दाखेरि प्रचण्ड कामरेडले लेखेको दस्तावेजहरू मसँग सुरक्षित छ।
अब यही कुरा चाहिँ अर्को आरोप लगाउने तपाईँसँग नभएर होला कि
उहाँहरू के भन्नुहुन्थ्यो, कामरेडहरू हामी सत्तामा पुगेपछि, हाम्रो हातमा सत्ता आएपछि हामी मुख्य लिडरहरू सत्तामा जाँदैनौँ। अहिले उहाँ साँझ बिहान बार्गेनिङ गर्नुहुन्छ, तैँले कतिखेर छोड्छस् म प्रधानमन्त्री। प्रचण्डजीले कहिल्यै भन्न सक्नुहुन्न अमनलाल मोदी थारू जितेर आएको पढे लेखेको थारू हो, ऊ प्रधानमन्त्री बना, तेरो पालो सकियो भन्न सक्नुहुन्न खड्गप्रसाद ओलीलाई।
नेतृत्वमा पुगिसके पछाडि त प्रचण्ड होइन, तपाईँको पनि मुद्दा उही होला नि।
यो त हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
किनकि होइन, विगतदेखि वर्तमानसम्म हेरियो नि त, तपाईँमा फरकपन आउने भनेर बुझ्ने कसरी?
अब यो सत्य कुरा हो, यो पब्लिकले लाउने आरोप। अर्को नेता आए पनि यस्तै हुन्छ, अर्को नेता आए पनि यस्तै हुन्छ। सत्तामा पुग्ने बित्तिकै पैसा कमाउन थाल्छन्, परिवार हेर्न थाल्छन्। हामी सत्ताको स्वाद लिने भए, सत्ताको केही गुलाम गर्ने भए हामीलाई पनि सुविधा हुन्थ्यो होला। हामी जेल जाँदैनथ्यौँ होला। हामीलाई कुनै न कुनै सुविधा युक्त कुनै ठाउँ हामीसँग पनि सबै क्षमता भएको मान्छे हो हामी।
अब तपाईँहरूले उठाउँदा,
तर हामी त्यहाँ जान चाहँदैनौँ जबसम्म जनताको लागि संविधान बन्दैन, जनताले न्याय पाउँदैनन्, यहाँ शान्ति र सद्भाव जबसम्म तपाईँको बन्दैन, जबसम्म लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरात, मधेसी, दलित, मुस्लिम थारूहरूले न्यूनतम अधिकार पाउँदैन तबसम्म हामी लड्ने चाहिँ हाम्रो प्रतिबद्धता हो। म 26 वर्ष भयो घर छोडेर राजनीतिमा लागेको, हामी फर्किया छैनौँ आन्दोलन छोडेर।
अब तपाईँले उठाउँदै गर्नुभएको, चर्चा गर्दै आउनुभएको अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेदवार बनाउने विषय, यसलाई कसरी लिनुभएको छ?
प्रचण्डजीले माघ 1 गते बडा राम्री, बडा राम्री पोल खोलिदिनु भयो। 5000 मैले मार्न मन लगाएँ, 12,000 चाहिँ शेरबहादुरजीले मार्या हो, अर्को गृहमन्त्री कमल थापाले मार्या हो, अर्को अर्कोले सङ्कटकाल लगाएर टाउको मूल्य टोक्ने यिनै थिए खड्गप्रसाद ओलीहरू, को थिएनन्। 12,000को यिनीहरू जिम्मा लिनुपर्छ, यिनी पनि जेल जानुपर्छ, म पनि जेल जानुपर्छ, उहाँले त भनेकै हो। तर हाम्रो मान्यता के हो भने उहाँहरूको पनि बलिदान छ, योगदान छ नेपालको राजनीतिक परिवर्तनमा। उहाँहरूले किन सोच्नुहुन्न द्वन्द्व व्यवस्थापन बाँकी छ, कोही समुदायलाई, कोही जातिलाई, कोही क्षेत्रलाई झुट्टा मुद्दा लगाएर जेलमा राखेर द्वन्द्व व्यवस्थापन हुन्छ, शान्ति आउँछ, सद्भाव बन्छ, सङ्घीयता टिक्छ। कसैले सोच्या छ यो 7वटा प्रदेश टिक्छ? यो त हामी उडाइदिन्छ मेनु 7वटा प्रदेश, देख्नु होला।
ठिक, तपाईँ आफ्नै नेतृत्वमा उडाउनुहुन्छ?
7वटा प्रदेश तपाईँ लेखेर राख्नुहोस्, टिक्दै टिक्दैन 7वटा प्रदेश।
किन यति ढुक्कका साथ भन्नुभएको?
यसले न जनजातिको माग सम्बोधन गर्यो, न भावना सम्बोधन गर्यो, न आदिवासीको माग मुद्दा सम्बोधन, न मधेसीको सम्बोधन गर्यो, न दलितहरूको सम्बोधन गर्यो, कसैको माग मुद्दा सम्बोधन गरेन 7वटा प्रदेशले। अर्को कुरा इम्पोर्टेन्ट के हो, 7वटा प्रदेशले नेपालको द्वन्द्व व्यवस्थापन गर्ने होइन, द्वन्द्व व्यवस्थापन बढाउँछ, द्वन्द्व बढाउँछ, हिंसा बढाउँछ यसले। देख्नु होला, अहिले अखण्ड सुदूरपश्चिम भयो भनेर प्रशासनको बलमा, सत्ताको बलमा ल हामी जित्यौँ भने होला, हेर्नु होला जनताको विद्रोह बाँकी छ शान्तिपूर्ण। जनताले माग्छ न्याय, अधिकार पनि माग्छ, पहिचान पनि खोज्छ, तर यही देशमा बाँच्न चाहन्छ, यो देशलाई टुक्र्याउन चाहँदैन। स्वाभिमानका साथ बराबरी हिस्सा, बराबरी अधिकार, बराबरी पहुँच त यो त नैसर्गिक अधिकार हो, विश्वव्यापी मान्यता हो।
हवस्, समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आज हामीले थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारूसँग थारू आन्दोलन र थारूले विभिन्न चरणमा गरेका परिवर्तन प्राप्तिका लागि गरेका आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।